आफ्नै दिदी बहिनीको सम्बन्ध पैसाका कारणले बिग्रिएपछि।
नमस्ते सानीमा।
नमस्ते। ए, यो पो रहेछ। किन आएकी नि? तेरी मम्मीले पैसा लिन पठाए? राम राम राम, त्यति पैसा पनि बिर्सिनै सकेनन् यिनीहरूले त। राम राम, पैसा नहुनुपर्छ, गरिब हुनु पर्दो रहेछ, आफन्तले पनि औकात देखाउने। तर अहिले मैले पैसा कमाएको छु नि, होइन? तर पनि मलाई पैसा लिन मन लाग्दैन।
होइन कि सानीमा, मेरो कुरा त सुन्नु न। मम्मीले भन्नुभएको आज हजुर हाम्रो घरमा जसरी पनि आउनु अरे।
बोलाउँछ तेरी आमाले, के पैसा दिन्छ कि भनेर बोलाएकी पनि हुन सक्छ। खोइ के हो के हो, होइन तेरै आमाले बोलाउन लगाएकी हो त नानी तँलाई?
मम्मीले नै भन्नुभएको हो सानीमा, आज हजुर हाम्रो घरमा जसरी पनि आउनुपर्छ।
आ नानी, म त जाँदा पनि जाँदिनँ। तेरी मम्मीले पहिला पैसा मागे, अब तेरो दादालाई उता विदेश पठाउनलाई, अब उसले उता पनि विदेशमा पैसा कमाएको पनि थिएन, यसो ऋण भनेर मागेको थिएँ, पैसा दिने होइन भनेर कति थोक भनी, म त नजाने कति थोक त्यही पैसाका बारेमा के भन्नलाई होला। अब अहिले खै दिउँ न भन्दाखेरि पहिले कसो गर्थे भन्छन्, ऋण त तिर्नुपर्ने हो, घरमा पनि त्यस्तै गर्छन्। मलाई त केही वाक्क लाग्छ, माइत जान पनि मन लाग्दैन, दिदी कहाँ पनि मन लाग्दैन, के गर्नु।
त्यस्तो त मलाई केही पनि थाहा छैन सानीमा, तर मम्मीले चाहिँ जसरी पनि सानीमालाई आज घरमा ल्याऊ भनेर पठाउनु भएको छ।
हुन्छ त हुन्छ नानी, त जाँदै गर, म पछि आउँछु।
आउनु है।
ल ल, आउँछु भने त, त जा न। के भन्नु बोलाइछि, आउनु पनि मन लाग्दैन स्कुलमा। नमस्ते दिदी।
मैले बोलाएँ?
अनि जसरी पनि जानु अरे सानीमा, मम्मीले बोलाउन पठाउनु भएको भनेर छोरी पुगिरहेको थिइन् त मेरो घरमा, छोरीलाई बोलाउन पठाउनु भएको रहेछ त। अनि थाहा नपाएको जस्तो गर्नुहुन्छ फेरि।
अँ हो त कान्छी, मैले नै लिन पठाएको थिएँ तिमीलाई। साँच्चै भन्नुपर्दा कान्छी, तँ मसँग नहुँदा साह्रै खल्लो हुँदो रहेछ। मलाई त बाँचेको र मरेको एउटै भइरहेछ। हेर्न, तँलाई सानैदेखि मैले बच्चैदेखि पालेँ, हुर्काएँ, तँ सानी त थिइस् नि, अब म जेठी दिदी, तँ कान्छी बुइनी, कति माया गरेर हुर्काएँ। हेर्न, यो उँधो माया हुँदो रहेछ। एउटा सानो कुराले दुईजनामा झगडा भयो। छोरो पठाउनु पर्ने भनिस्, तँ रुँदै आएको म कहाँ देख्न सक्छु र? मैले पनि पैसा दिएँ, पछि हामीलाई पैसा चाहिँदाखेरि तैँले दिन सकिनस्। ए भिनाजुले गाली गरेर मलाई खालि तेरी बुइनीलाई पैसा मागे यता उता भनेर कराएको कराइ गर्नुभयो। अनि सासु ससुराले मलाई नै टोकस्ने, तेरी बुइनीलाई पैसा खुवाइस् भनेर तमास गर्ने, घरमा झगडा भयो, तँलाई पैसा माग्दा तैँले फोन नउठाइदिने, टाढा टाढा भइस् मसँग। मलाई पनि त रिस उठ्यो नि होइन, अब मेरो पनि मनै हो, झनक्क रिस उठे पनि त तेरो माया कति छ मलाई, मुटुभरि माया छ कान्छी तेरो मलाई। माफ गर ल बहिनी मलाई, अबदेखि हामी झगडा गर्नु हुँदैन। हामी जस्तो खुनको नाता, दिदीबहिनीको जस्तो नाता कसैको पनि हुँदैन। बाबुआमा कोसेकापछि दिदीबहिनी त हो नि हामी, कसले हेर्छ हामीलाई? दाजुभाइ भन्दा दिदीबहिनीकै माया प्यार हुन्छ बहिनी। अबदेखि मलाई कहिले पनि टाढा हुन नदे है, त मेरै आँखाका अगाडि बस्नु।
होइन दिदी, मलाई माफ गर्नु, मैले गर्दा यो सब भएको हो।
त्यस्तो नभन बहिनी, तेरा कारणले होइन, मेरै कारणले, मेरै घमण्डका कारणले मबाट टाढा हुनु परेको त।
कस्तो अभरमा हजुरले पैसा दिनुभएको थियो, तर हेर्नु न, मैले लगेर हजुरलाई समयमा तिर्नै सकिनँ। हजुरले माग्न पठाउनु भयो, छोरो विदेश पठाउँछु भनेर, त्यतिखेर मैले पैसा दिनै सकिनँ। अनि दिनरात फोन गरिराख्दाखेरि मलाई पनि कहाँबाट पैसा दिउँ टेन्सन भयो। अनि हजुरको फोन नउठाउँदाखेरि, हजुरसँग सम्बन्ध नराख्दाखेरि त पैसा तिर्नु पर्दैन होला भनेर सानो बुद्धि मेरो, हेर्नु न। तर दिदी, सम्बन्ध एउटै आमाको कोखबाट जन्मेको हामी दिदीबहिनी जस्तो कोही कसैसँग हुँदो रहेनछ। यत्रो वर्ष एक्लै भएर बाँचेँ, दिदीको अभावमा जहिले याद आउँथ्यो, आउन मन लाग्थ्यो, दिदी रिसाकी छ भनेर आउनै सकिनँ। मलाई माफ गरिदिनु दिदी।
मेरै घमण्डका कारणले तँ टाढा हुनु परेको मबाट। आफ्नी बुढीलाई यत्रो वर्षसम्म मैले टाढा राखेँ, मैले आफ्नो मुटुको टुक्रालाई टाढा राखेँ। अबदेखि कहिले टाढा नआउनु है नानी त।
के गर्नु, केही भन्न पनि सकिरहेको छैन। आज दिदीलाई वर्षौँपछि भेट्दाखेरि आफ्नै आमा भेटे जस्तै लागिरहेछ दिदी।